जीटीएका 11 जना सभासदहरुले आज भाजपाको झण्डा ग्रहण गरेका छन्। आज कालेबुङमा आयोजित एउटा कार्यक्रमबीच जीटीएका सभासदहरू क्रमैले सुमन गुरुङ 35 नम्बर बोङ दुर्पिन समष्टि, कुमार शर्मा 38 नम्बर लाभा लिङ्से समष्टि, रतन थापा 43 नम्बर गोरुबथान समष्टि, नुरी शेर्पा 27 नम्बर टुङ सेन्ट मेरी समष्टि, मणिकुमार राई 20 नम्बर तकलिङ पेसोक समष्टि, कमल सुब्बा 40 नम्बर पेदोङ समष्टि, सन्दीप छेत्री 13 नम्बर चुङथुङ मेरिबुङ समष्टि, सिनोरा नाम्चु 33 नम्बर छिबो टासिडिङ समष्टि, लाक्पा नामगेल भोटिया 45 नम्बर रोङ्गो तोदे जलढका समष्टि, बिरे राई 39 नम्बर मनसोङ बर्मेक समष्टि, ढेन्डु पाख्रिन 21 नम्बर तकदाह टिस्टा समष्टिले आज भाजपाको झण्डा समाएका छन्। भाजपाका जिल्ला अध्यक्ष सञ्जीव लामा, विधायक भरत छेत्री आदिको उपस्थितिमा उनीहरूले भाजपाको झण्डा ग्रहण गरेका छन्। यस अतिरिक्त विभिन्न स्थानका पञ्चायत सदस्य तथा समितिका सदस्यहरूले पनि आज भाजपालाई समर्थन जनाएका छन्। आज लगभग 700 विभिन्न दलका समर्थकहरूले भाजपाको झण्डा ग्रहण गरेको भाजपा जिल्ला उपाध्यक्ष सुप्रधानले बताएका छन्।
क्रमैले म 43 नम्बरका रतन थापाज्यूलाई पनि निम्ताए। रतन थापाज्यू, श्रीमान रतन थापाज्यू, स्वागत अनि न्यानो अभिवादन गर्दछौँ। धेरै धेरै बधाई अनि शुभकामना लाक्पा नामग्यालज्यूलाई। उनका जति पनि समर्थकहरू छ, हामी उहाँहरूलाई बादमा गराउनेछौँ।
धेरै अघिदेखि निर्वाचित सदस्यहरू पञ्चायतमा होस् या जीटीए सभामा होस् अनि आम नेतृत्वहरू जो कुनै न कुनै कालमा यहाँको राजनैतिक परिवेशसँग जोडिएका प्रतिष्ठित मुहारहरू हामीसँग सम्पर्क गरिरहेका थिए, तर हामीले टुक्रा टुक्रा गरेर एउटा एउटा सानो सानो कार्यक्रममा उहाँहरूलाई नजोडेर एउटा बृहत कार्यक्रम आयोजन गरी सबैलाई समावेश गरेर हामीसँग जोडिन इच्छुक सबैलाई सोच्ने, मन्थन गर्ने समय दिएर धेरै लामो चर्चा परिचर्चापछि उहाँहरूले स्वेच्छा भारतीय जनता पार्टीको नीति सिद्धान्तलाई, मोदीजीको सबका साथ सबका विकास सबका प्रयास सबका विश्वासको जुन मूल मन्त्र छ त्यसलाई उहाँहरूले अनुसरण गरेर आज समग्रमा प्राय प्राय 700 कार्यकर्ता, 11 जना सभासद अनि पञ्चायत समितिका धेरैले पहिलेबाट नै समर्थन जनाइसकेका छन्, भारतीय जनता पार्टीमा समावेश भइरहेका छन्। आज धेरै सदस्यहरू पञ्चायत समितिबाट पनि, ग्राम पञ्चायतबाट पनि, पञ्चायत प्रधानहरू पनि हामीसँग जोडिन आइरहेका छन्। अनि समग्रमा पहाडमा भारतीय जनता पार्टीको यो पार्टी विस्तार भन्न मिल्दैन, तर नीति सिद्धान्तसँग पहाड जोडिँदैछ। यसले निश्चय नै केवल भारतीय जनता पार्टीको साङ्गठनिक विस्तार मात्र नभएर पहाडमा एक नीति सिद्धान्तको सङ्लो राष्ट्रिय राजनीतिको मार्गमा हामी अग्रसर भएको हामीलाई आभास भइरहेछ।
चाहनुहुन्छ यो?
उहाँहरूलाई हामीले समावेश गर्नुको पछि जीटीएलाई पुनर्जीवित गर्ने उद्देश्य राखेर या जीटीएलाई नै फेरि कहीँ न कहीँ गएर आम मानिसमाथि थोपिने इच्छा राखेर गरिएको होइन। उहाँहरू नेतृत्व पनि हुन् अनि उहाँहरूसँग पञ्चायत समितिका सदस्यहरू पनि धेरै जोडिएका छन् र समग्रमा मिलेर अहिले पञ्चायत समिति त पञ्चायत त ग्राम पञ्चायत, पञ्चायत समिति यो त चल्न पर्छ होइन। र उहाँ जाँदाखेरि एउटा उहाँहरूको जुन चाहिँ समन्वय छ, हाम्रा नेतृत्वहरू मण्डलहरू छन्, उहाँहरूसँग समन्वयमा उहाँहरू काम गरून् अनि त्यो आधार सभासदहरूको माध्यमबाट तय होस् भनेर यो अन्तरिम समय पर्मानेन्ट पोलिटिकल सल्युसन जबसम्म स्थापित हुँदैन तबसम्मको लागि यो स्थानीय निकायहरू चल्दै गरून् अनि निर्वाचित सदस्यहरूले निष्पक्ष रूपमा काम गर्न सकुन् अनि उहाँहरूलाई एक मार्गदर्शन पनि प्राप्त होस्। अनि हाम्रो समग्रमा गाउँ बस्तीमा गाउँ बस्तीको विकासमा अहिले वर्षाको कारणले गर्दा धेरै क्षतिहरू भइरहेको छ। त्यसो हुँदा गाउँमा एक अर्कापट्टि राजनीतिक रूपमा हिलो चेपाचेप गरेर समन्वय धमिलो नहोस् भन्ने उद्देश्यले हामीले सभासदलाई जोडेका हौँ।